नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्ममा यहाँलाई स्वागत छ। म शारदा थापा। एबीसी टेलिभिजनबाट रेगुलर टार्गेट टुरिज्म मार्फत नेपालको टुरिज्म सेक्टरलाई कसरी प्रमोट गर्न सकिन्छ भनेर हामी विभिन्न व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी, रिपोर्ट, प्रोफाइल, न्युज सबै कुराहरू लिएर यहाँहरूको माझ आउने गर्दछौँ। र आजको यो स्पेशल एपिसोड टार्गेट टुरिज्ममा पनि हामीसँग स्पेशल गेस्ट हुनुहुन्छ र उहाँले नेपालको टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि आफ्नो टाइममा धेरै योगदान गर्नुभएको छ र अहिले पनि विभिन्न सेक्टरमा आबद्ध भएर टुरिज्म सेक्टरलाई प्रमोट गर्नकै लागि विभिन्न खालका प्लानिङहरू गरि नै रहनु भएको छ र विभिन्न क्लासहरू पनि लिनुहुन्छ। पूर्व सरकारी कर्मचारी पनि हुनुहुन्छ र पूर्व नेपाल पर्यटन बोर्डको सीईओ पनि हुनुहुन्छ। यति भनिसकेपछि पक्कै यहाँले थाहा पाइसक्नु भएको छ, हामीसँग हुनुहुन्छ आजको टार्गेट टुरिज्ममा प्रचण्डमान श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा। अहिले अब सिधै नेपालको पर्यटन क्षेत्रको कुरा गरौँ। नेपालको पर्यटन क्षेत्र यहाँको नजरले कस्तो देखिरहेछ?
नेपालको पर्यटन क्षेत्रले झन्डै 6 दशक पार गरेको छ। त्यस अवस्थामा यसको विभिन्न समयमा आरोह अवरोहहरू हामी अनुभव गऱ्यौँ र एउटा कुरा स्पष्ट भन्न सक्छौँ कि नेपालको पर्यटन क्षेत्रमा संलग्न भएका उद्योगी व्यवसायीहरूले चाहिँ नेपालको पर्यटनलाई राम्रोसँग अनुभव गरिसकेको छ। तसर्थ हालैको अवस्थालाई हामी विश्लेषण गर्ने हो भने दुईटा घटनाले चाहिँ यसलाई एउटा सेटब्याक गरेको छ। तसर्थ त्यो सेटब्याकलाई कसरी हामी अगाडि जान सक्छौँ भनेर पुरानो अनुभवलाई केलायौँ भनेदेखि दुई चारवटा कुराहरू नेपालप्रति उद्गम बजारमा असाध्यै राम्रो सहानुभूति र सद्भावना छ, अथवा एकपटक मेरो जिन्दगीमा नेपाल गएर मात्रै मेरो आफ्नो शान्ति प्राप्त हुन्छ अथवा मेरो अनुभव कम्प्लिट हुन्छ भन्ने धारणा भएका केही समूहहरू छन्। त्यसलाई हाम्रो स्पेसिफिक निच मार्केटहरू हुन्। त्यो मार्केटलाई कुनै पनि अवस्थामा नेपालमा भ्रमण गरे हुन्छ भन्ने खालको मात्रै इन्फर्मेसन डिसमिनेसन गर्न सकेको अवस्थामा हाम्रो पर्यटन क्षेत्रले ठुलो अर्थतन्त्रमा योगदान गर्न सक्ने स्थिति देखिन्छ। र हालैको यो महाभूकम्प भन्नुहोस्, हालैको नाकाबन्दीले सेटब्याक गरेको यो टेम्पोररी हो, यो अस्थायी रूपमा हो र झन्डै एक वर्ष पार गरिसकेको भूकम्प पश्चात पनि यहाँले देख्नु भएको होला, फेरि यसको चाहिँ बाउन्स ब्याक हुन सुरु गरेको छ। तर किन त्यो भयो त भन्ने प्रश्न गर्नुहोला। त्यो किन भनेदेखि नेपालमा आउन चाहने हाम्रो प्रडक्ट बजारमा जुन प्रस्तुत भएको छ त्यो आजको होइन, त्यो फिफ्टिज र सिक्सटिजको डिकेडको प्रडक्टहरू हुन्, जुन चाहिँ हाम्रो एडभेन्चर एक्टिभिटिज, एकदम चाहिँ प्राकृतिक सौन्दर्यताको देश, साङ्ग्रिला इमेज छवि भन्छौँ नि, यो सबै फिफ्टिजमा जेनेरेट भएको, जब संसारका सबभन्दा अल्गा चुचुराहरू 14वटा मध्ये 8वटा हामी कहाँ पर्छन् विश्वका सर्वोच्च शिखर समेत गरेर, त्यो चाहिँ 1950देखि 1960सम्म सफलतापूर्वक आरोहण गरेपछि त्यसको अन्तर्राष्ट्रिय बजार, खास गरी उद्गम बजार र विकसित राष्ट्रमा नेपालको प्रचार प्रसार र नेपालको छविहरू प्रस्तुतिकरण हुन गएको कारणले पर्यटनको सुरुवात भएको थियो र त्यसैलाई हाम्रो व्यवसायी उद्योगीहरूले आफ्नो आतिथ्यता, हाम्रो सेवाहरू प्रदान गरेर आजसम्म हामी पुगेका छौँ। तर समय समयमा अन्तर्राष्ट्रिय कारण, क्षेत्रीय कारण, आन्तरिक कारणहरूले चाहिँ बेला बेला चाहिँ सेटब्याक चाहिँ गरेको हामी पाउँछौँ। अहिले सेटब्याकबाट बाहिर आउने स्थितिमा हामी छौँ। तर यहाँले सुन्नु भएको होला 1998मा हामीले नेपाल भ्रमण वर्ष भनेर 5 लाख अन्तर्राष्ट्रिय पर्यटकको मात्र लक्ष्य राखेका थियौँ। त्यति पुरा गरेर पनि हम्मे हम्मे पऱ्यो, 4,90,000 पुर्यायौँ। र त्यसै गरेर फेरि हामीले चाहिँ भर्खरै 2011, 5 वर्ष अगाडि पनि नेपाल पर्यटन वर्ष भनेर अभियानको रूपमा घोषणा गर्नु किन पऱ्यो भने 10 वर्षको द्वन्द्वबाट बाहिर आएको राष्ट्र भएको, त्यसले पनि पर्यटन क्षेत्रलाई ठुलो नोक्सान पुर्याएको नाताले फेरि आउनको लागि त्यो गर्न बाध्य भयो। हामीले 10 लाखको टार्गेट गऱ्यौँ तर 8 लाख त पुर्यायौँ नि। फेरि यो अहिलेको केही घटनाले अलिकति सेटब्याक भएको छ, तर it comes back again. त्यसमा दुईवटा तिनवटा कुराहरू हामीले चाहिँ इन्टरभेन्सन अथवा हाम्रो प्रयासहरू हुनु जरुरी छ। पर्यटन भनेको तिनवटा शब्दको सम्मिश्रण हो। एउटा हामी उपज, आकर्षण भन्नुहोस्, उपज भन्नुहोस्, गतिविधि भन्नुहोस्, जुन गन्तव्य स्थलमा गरिन्छ, एउटा शब्द। दोस्रो शब्द बजार, जहाँबाट पर्यटक उद्गम हुन्छ, पर्यटकले के चाहन्छन्, उसले के खोज्छन्, उसलाई हामी दिन कतिको सक्छौँ। दोस्रो मार्केट, प्रडक्ट, मार्केट र तेस्रो कुरो प्रडक्ट र मार्केटको बिचमा कनेक्टिभिटी अथवा त्यसको पूर्वाधारहरू, एक्सेसिबिलिटीहरू भएन भने यो सम्भव छैन। यो तिनवटा सम्मिश्रण गर्न प्रयासमै हामीले 6 दशक बिताएका छौँ। तसर्थ हामीले धेरै अनुभव बटुलेका छौँ। त्यो अनुभवबाट सिकेको पाठ र विश्व पर्यटन बजारमा हुँदै गएको परिवर्तनलाई मध्यनजर राख्ने हो भने अब गर्ने कुराहरू पनि हामी केलाउन सक्छौँ।
ओके, प्रडक्ट र कनेक्टिभिटीको बिचको जुन हामीले कुरा गरिरहेछौँ अहिले होइन, अब कनेक्सन इन्फर्मेसनको कुरा गर्ने हो भनेदेखि जब नेपालमा एउटा मासिभ अर्थक्वेक गयो त्यसपछि चाहिँ ब्लकेटको कारण।
गर्दाखेरि र नेपालको पोलिटिकल सिचुएसनको कारणले गर्दाखेरि पनि धेरै टुरिस्टहरू ब्याक भइरहेका छन् आफ्नै कन्ट्रीमा, जसले चाहिँ नेपालको लागि टिकट काटिरहनु भएको छैन। यो टाइममा जुन हामीले धेरै कुराहरू भोग्यौँ होइन, र अहिले रिसेन्टली हामीले भन्नुपर्दाखेरि केही चाहिँ अहिले सप्रिरहेको छ, अर्थात् माथि उठिरहेको छ भन्ने कुरा सुनिएको छ। तपाईँलाई विश्वास लाग्छ माथि गए जान लागिरहेछ, अहिले अलिकति रिभाइभ भइरहेको हो भनेर?
यो पर्यटन एउटा मानवीय गतिविधि हो। संसारमा कहीँ पनि विभिन्न घटना भने नि मैले H1N1 भन्नुहोस्, बर्ड फ्लू भन्नुहोस्, इकोनोमिक रिसेसनमा केही न केही असर पर्छ।
ओहो।
तर कुनै कुनै ठुल्ठुलो एक्सिडेन्ट, सुनामी जस्तो, अर्थक्वेक जस्तो असर पर्छ, तर त्यो सधैँ रहँदैन, मान्छेले चाँडै बिर्सन्छ, फेरि त्यसको बाउन्स ब्याक प्राकृतिक रूपमा नै हुन्छ। तर त्यसलाई हामी व्यवसायमा लागेको प्रोफेसनले के गर्न चाहन्छौँ भने त्यो बाउन्स ब्याक हुने पिरियडलाई चाहिँ प्राकृतिक साइकलमा नकुरेर छोटो से छोटो गर्ने, कम से कम समयमा नै बाउन्स ब्याक होस् भन्ने प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। अहिले एक वर्ष पश्चात मैले भनेको थिएँ हाम्रो प्रयास अलिकता सशक्त भएको भए 6 महिनामै बाउन्स ब्याक हुन्थ्यो, तर एक वर्षपछि बिस्तारै बाउन्स ब्याक भएको छ। कस्तो खालको पर्यटक? निच प्रडक्टमा आधारित, जस्तै यहाँको हिमाल आरोहण गर्ने, प्राकृतिक सौन्दर्यता हेर्नलाई पदयात्रा गर्ने, त्यो नेपाल नआइकन हुँदै हुँदैन। त्यसले चाहिँ अब नेपाल ठिक छ त, अब त ठिक ठिक भयो भन्ने इन्फर्मेसनको बेसिसमा उसले चाहिँ रिस्क लिएर आउन सुरुवात गर्छ। अथवा एडभेन्चर एक्टिभिटीमा हामीले सेल गर्ने भनेकै जोखिम हो, रिस्कलाई बेच्छौँ। त्यस्तै विभिन्न किसिमको रिस्क लिन चाहने समूहको बजारबाट हामीले उद्गम गर्न सक्छौँ। तर कुन चाहिँ अझ मिस गरिरहेछौँ भनेदेखि सामान्य लेजर, हलिडे, रमाइलो, इन्टरटेनमेन्ट, रिक्रिएसनको उद्देश्यबाट आउने अझै पनि नेपालमा सबै पाइन्छ र ठिक भयो र सेवा पाउन सकिन्छ र केही जोखिम छ कि, अथवा मेरो बिमा कम्पनीले चाहिँ मलाई बिमा गर्न अलिक हिचकिचाउँछ कि, प्रिमियम बढी तिर्नु पर्ने, योलाई एड्रेस गर्न सकेका छैनौँ। तर अब आउने दिनहरूमा यसलाई पनि हामीले हाम्रो तर्फबाट एड्रेस गर्ने भनेको यी इस्युजहरू नै हुन्।
के मेन कुरा इन्फर्मेसनको कुरा आयो, मेसेजको कुरा आयो वर्ल्ड वाइड होइन। नेपाल चाहिँ ठिक छ, नेपाल नाउ भनेर विभिन्न क्याम्पेन पनि चलाइरहेको हुन्छ, हामीले आउट अफ कन्ट्री पनि देखिरहेको हुन्छौँ, त्यहाँ पोस्ट भइरहेको हुन्छ हरेक कुराहरू। र पनि अब टुरिज्म सेक्टरमा चाहिँ टुरिस्टहरूको आगमन कम छ नेपालमा, इन्फर्मेसन पनि पुर्याएकै छौँ भनेर पर्यटन व्यवसायहरूले विभिन्न समयमा चाहिँ गोष्ठीहरू गर्नुहुन्छ, प्रोग्रामहरू गर्नुहुन्छ, के पुगेन होला, कसरी पुर्याउन सकिन्छ, के लाग्छ यहाँलाई?
त्यो इन्फर्मेसन डिसिमिनेसन यहाँले भन्नुभएको थियो, हाम्रो गन्तव्य स्थलको वस्तुस्थिति, आकर्षणका वस्तुहरू र यहाँको सेवाको क्षमताहरू बजारमा पुर्याउने माध्यमहरू पहिला जस्तो सीमित छैन, असीमित भएको छ।
ओहो।
एउटा त यहाँ जस्तै मिडिया मार्फत, मिडिया पनि एउटा समूहले एक किसिमको मिडिया हेर्छन्, अरूमा विश्वास धेरै किसिमको भएका छन्।
ओहो।
अब एक समय थियो बीबीसी सिएनएनमा चाहिँ प्रचार प्रसार गर्ने सबैले हेर्छन्, तर बिल्कुलै होइन। तपाईँ संयुक्त राज्य अमेरिकाको सिएनएन हेर्नुभयो भने संयुक्त राज्य अमेरिकाको कुनै जनताले सिएनएन हेर्दै हेर्दैन। त्यहाँको आफ्नो स्टेटको आफ्नो लोकल प्रोग्रामहरू बढी हेर्छन् आफ्नो चाहना अनुसार, चाख अनुसार। तसर्थ अहिले सबभन्दा सशक्त यो इन्फर्मेसन डिस्मिसको माध्यम भनेको सोसियल नेटवर्क भएको छ।
ओहो।
एउटा व्यक्ति कुनै ठाउँमा गयो, उसलाई इमोसन, सेन्टिमेन्ट, मन छुने कुरा भयो भनेदेखि कमसेकम उसको फेसबुकमा 100 जना साथी हुन्छन्। त्यो 100 जनाको मल्टिप्लायर गरेर अहिले फेसबुक पपुलेसन झन्डै बिलियन्स एन्ड बिलियन्समा छ। उसले जे मेसेज पठाउँछ, जे फोटो पठाउँछ, त्यसले कुनै पनि गन्तव्यस्थलको आकर्षणको छवि स्थापना गर्छ।
ओहो।
यसको धेरै उदाहरणहरू छन्। त्यसकारण नेपालले पनि यसलाई प्रयोग गर्नुपर्ने अवस्था आएको छ र त्यो चाहिँ यङ्स्टरमा सीमित छ भने यङ्स्टरले कुरा गर्ने चाहिँ आफ्नो प्यारेन्ट्स फ्यामिलीमा कुरा गर्छ, फ्रेन्ड सर्कलमा कुरा गर्छ भने त्यसको इम्प्याक्ट is tremendous. यो नन कमर्सियल हो। त्यहाँ नन कमर्सियल इन्फर्मेसन डिसिमिनेसन्सको सोसियल मिडिया सशक्त भएको हुनाले त्यसलाई कुन कुन माध्यमबाट, कुन कुन तरिकाबाट हामीले चाहिँ क्यापिटलाइज गर्न सक्छ, त्यो गर्न चाहिँ हामीले प्रयास गर्नै पर्छ। भएको पनि छ। विगत एक वर्षभित्र घटना पश्चात यहाँले देख्नु भएको सेलिब्रिटिजहरूले जुन किसिमको कोट डिकोड गर्यो, हाम्रो आफ्नै निमन्त्रणामा आएका व्यक्तिले गर्यो, त्यसले त इम्प्याक्ट दिएको छ नि।
ओहो।
तसर्थ यसलाई अझ बढायो भने अझ बढी हुन्छ भन्ने मात्रै यो रिलेसनसिप चाहिँ स्पष्ट देखिन्छ, यसको अन्तर सम्बन्ध चाहिँ।
ओके दर्शकवृन्द, यति बेला हामी रहेका छौँ प्रोग्राम टार्गेट टुरिज्ममा। एबीसी टेलिभिजनको प्रोग्राम टार्गेट टुरिज्ममा नेपालको टुरिज्म सेक्टरलाई कसरी प्रमोट गर्न सकिन्छ, के के भइरहेको छ, जसको बारेमा हामी यहाँलाई जानकारी दिने गर्दछौँ। र आज हामीसँग हुनुहुन्छ सिनियर स्पेसलिस्ट भन्दा फरक पर्दैन हो नै, प्रचण्डमान श्रेष्ठ। र उहाँको जुन कुराहरू हामीले सुनिरहेका छौँ, जुन विश्लेषणहरू रहेको छ, यसबाट पनि हामीले हाम्रो टुरिज्म सेक्टरलाई कसरी प्रमोट गर्नुपर्छ भन्ने खालको गाइडलाइन पक्कै पनि हुन्छ। अब फेरि हामी यहाँ कुराकानीतर्फ फर्कन्छौँ। यहाँ जति बेला नेपाल पर्यटन बोर्डको सिइओ पोस्टमा हुनुहुन्थ्यो, त्यति बेला यहाँले जुन एउटा नयाँ प्लान गर्नुभयो, भिजिट इयर 1998देखि लिएर 2011 होइन, यी सबै कुराहरूको क्रिएसन यहाँमा थियो, तर त्यसलाई फलो गर्ने मान्छेहरू पनि अहिले भएनन्। अब कसरी चाहिँ त्यसलाई फलो गर्दै अझ त्योभन्दा राम्रो प्लानहरू ल्याउन सकिन्छ भन्नेतर्फ कहिले गएको जस्तो देखिएन। तपाईँलाई के लाग्छ, किन यस्तो भइरहेछ?
झन् न्यू जेनेरेसन यङ्स्टरहरू आइरहनु भएको छ होइन, तर देखिँदैन त्यस्तो खासै।
प्रयासहरू भएको छ होइन।
त्यो बजारमा जुन खालको एउटा इमेज पर्नुपर्ने हो त्यो केही पनि छैन। हामीले सम्झिन्छौँ त्यही 1998मा जब जमानामा सुनेको रेडियोतिर विज्ञापन बस्थ्यो, जुन कुरा मैले पनि सुन्थेँ त्यति बेला चाहिँ यो भने के होला भनेर सोचिरहेको हुन्थेँ कि त्यो जुन यहाँको पालामा भएको थियो, मैले यो प्रोग्राम चलाउन थालिसकेपछि म याद गरेर आउँथेँ को कोले के के गरेको हो भनेर।
अहिलेको समय अति द्रुत गतिमा गएको हुन्छ।
ओहो।
जुन समयमा हामी रेडियो सुन्थ्यौँ, टेलिभिजन थिएन। जुन बेला टेलिभिजन आयो, रेडियोको महत्त्व अलिक पछाडि पछाडि पर्दै गयो। अहिलेको दुनियाँ भनेको साइबर एज हो।
यस।
सबैको हातमा तपाईँको इन्फर्मेसन छ, ग्याजेट छ।
ओहो।
त्यस कारण मैले सोसियल मिडिया भनेकै हो। त्यस कारण अहिलेको यङ जेनेरेसन हामीभन्दा धेरै अगाडि छन्, धेरै फास्ट छन्, धेरै जान्ने बुझ्ने छन्, गर्न सक्छन् र भइरहेको छ।
ओहो।
त्यसका दुई चारवटा पाटाहरू यहाँलाई भन्छु। अहिले परम्परागत रूपमा देखेको पर्यटनका वस्तु, पर्यटन व्यवसाय सञ्चालन गर्ने तरिका, पर्यटनका बजारीकरण गर्ने तरिका, पर्यटनको प्रचार प्रसार गर्ने तरिकाहरूमा चाहिँ आमूल परिवर्तन भइसकेको। ब्रोसर बाँडेर, पोस्टर बाँडेर, विज्ञापन एफएममा फुकेर, टेलिभिजनमै के दिएर पनि धेरै कम मात्र त्यसको उपयोगिता देखिन आएको छ।
ओहो।
अहिले चाहिँ हामी टुरिज्मलाई कसरी हेर्छौँ, यो मान्छेको मन छुने गतिविधि हो। पर्यटन उद्योग भन्न छोडिसक्यो संसारमा।
ओहो। हो।
यसलाई एक्सपिरियन्स इन्डस्ट्री भन्छ। अनुभव सृजना गर्ने, अनुभव आर्जन गर्ने, अनुभव साट्ने उद्योगको रूपमा आएको छ। कोही पनि व्यक्ति कुनै पनि उद्देश्य एक ठाउँबाट अर्को ठाउँमा भ्रमण गर्छ भने केही न केही अनुभव हासिल गर्छ। त्यो हासिल गरेको पोजिटिभ नेगेटिभ जे अनुभव छ उसले आफ्नो सर्कलमा डिसिमिनेट, सेयर गर्छ। अहिलेको generation is like, share and comment भन्छौँ नि हामी, तिनवटा शब्दमा सीमित छ। त्यही परिवर्तित स्थिति अनुसार नेपालको पनि हामी के गर्नुपर्ने हुन्छ भने यो यङ्गर जेनेरेसनमा फोकस गरेर, जसको सायद एक समय थियो यङ्गर जेनेरेसन पैसा खर्च गर्ने खालको पर्यटक क्लाइन्ट्सहरू होइन, कस्टमर्स होइन भन्ने थियो, अहिले होइन। त्यो पैसा खर्च गर्नुभन्दा पनि उसले त्यो लोन लिएर पढिरहेको हुन्छ, लोन लिएर ट्राभल गरेको हुन्छ र फ्युचरको पनि एक्सपेक्टेसन र अहिलेको रियालिटिजमा चाहिँ हामी यङ जेनेरेसनमा फोकस गर्नुपर्ने हुन्छ, एउटा आस्पेक्ट। दोस्रो आस्पेक्ट नेपालको कुरा गर्ने हो भने हामी कहाँ अवस्थित छौँ भने सबभन्दा फास्टेस्ट ग्रोइङ लार्जेस्ट इकोनोमीको बिचमा र अहिलेको विश्व अर्थतन्त्र परिवर्तन भएको छ। एक समयमा हामी संयुक्त राज्य अमेरिका, युरोप, जापान, अस्ट्रेलिया भन्थ्यौँ भने त्यसको आर्थिक अंश घट्दै गएको छ। त्यसको टेक ओभर यो हाम्रो छिमेकी राष्ट्रले टेक ओभर गर्दै गएको छ र पर्यटनको फिगर हेर्ने हो भने पनि अहिले maximum outbound China and India भएको छ।
ओहो।
तसर्थ त्यो हाम्रो लागि फाइदाजनक स्ट्राटेजिक लोकेसनको एडभान्टेज लिनलाई हाम्रो रणनीतिमा अलिक परिवर्तन गर्नु पर्यो र अहिले मैले भनेको हाम्रो प्रडक्ट, मार्केट र कनेक्टिभिटीको सिङ्क्रोनाइजेसन यो तिर हामी फोकस गर्दै जानुपर्ने भयो भने हामी कहाँ नम्बर्स, भोल्युमको आधारबाट राष्ट्रको मेरुदण्ड बन्न सक्ने अर्थतन्त्रमा दिन सक्ने पर्यटनमा देखिन्छ। किनभनेदेखि नेपालको अन्य औद्योगिकरणको सम्भावना धेरै न्यून छ। रिसोर्स कन्स्ट्रेन्टले गर्दाखेरि, त्यो financial resource, human resource, technological resource, management resource constraint. त्यसकारण छिमेकी राष्ट्र भारतको जुन किसिमको चाहिँ उद्गम भएको छ त्यो उद्गमसँग हामीले हुकअप गर्न जरुरी छ। पर्यटनमा पनि त्यही देखिन्छ। यहाँलाई म स्मरण गराउन चाहन्छु, त्यहाँले सम्झाउनु भयो नेपाल पर्यटन वर्ष 2011 चलाउँदाखेरि हामीले फोकस गरेको इन्डिया चाइना नै हो। इन्डिया पनि, इन्डिया विशाल छ, सम्पूर्ण भागमा होइन। पहिला पहिला हामी मेट्रोपोलिस एरिया दिल्ली बम्बईमा चाहिँ प्रचार प्रसार गर्थ्यौँ, हामी चेन्ज गऱ्यौँ। हाम्रो उत्तर प्रदेश र बिहारी भूभागमा जहाँ पनि मान्छे धनी हुँदै आएको छ त्यहाँ चाहिँ हामीले सामान्य विज्ञापन दियौँ एफएममा, गर्मी चाहिँ बेहाल चले नेपाल। पैसा धेरै खर्च भएन, 2-4 लाख रुपियाँले। ठ्याक्कै हाम्रो अफ सिजन गर्मीको टाइममा चाहिँ 5 लाख भारतीय पर्यटक अनअफिसियल्ली आफ्नो भेहिकलबाट, जुन रेकर्ड हुँदैन त्यो चाहिँ उसले भिसा भर्नु पर्दैन, हामीले चाहिँ इस्टिमेट गर्दा जुन 5 लाख पर्यटक उद्गम भएको देखिन आउँछ। तर यो बजारलाई क्यापिटलाइज हामीले गर्नुपर्छ। त्यो गर्नको लागि एउटा माध्यम सोसियल मिडिया, दोस्रो माध्यम हाम्रो सिङ्क्रोनाइजेसनको फोकस एरिया, अनि तेस्रो कुरो चाहिँ विभिन्न इभेन्ट्सहरू, केही न केही सानो सानो इभेन्ट्स विभिन्न निकाय, विभिन्न सेक्टर, विभिन्न मन्त्रालय, युनिभर्सिटीले, सरकारका निकायले केही न केही विदेशमा मिटिङ, एउटा सेमिनार, गोष्ठी, कन्फरेन्स भाग लिएर आउँछन्। त्यो यो अहिले माथि आउने बेलामा हामीले अफर नेपालमा गरे बापत हामी यो कुरा अफर गर्छौँ, उसलाई ट्रान्सपोर्टेसन फ्री दिने हो कि होटल चाहिँ कन्सेसन दिने हो कि फुड फ्री दिने हो कि साइट सिङ फ्री, यो अफरबाट हामी कहाँ बिट गर्दै लिएर आयौँ भनेदेखि त्यो सँगै आउनेले त नेपाल देख्छ, केही बिग्रिया रहेनछ, सम्भव रहेछ, लाइफ is normal एउटा देखिन्छ। साथसाथै यस्ता इभेन्टसँग केही मिडिया पनि आउँछन्, मिडियाले आफ्नै मार्फत पनि प्रचार प्रसार गरेर सस्तो उपायमा नेपालको चाहिँ गन्तव्य स्थलमा छवि रिइस्ट्याब्लिस हुने मेकानिजम चाहिँ यो तिनवटा हामी देख्छौँ। यो अनुभव पनि हाम्रो छ। 1989मा पनि नाकाबन्दी भएको थियो 15 महिनासम्म छिमेकी राष्ट्रबाट, त्यो बेला पनि सेटब्याक भयो।
हामीले तीनटा इभेन्ट, त्यो बेला म पर्यटन विभागको पर्यटन मन्त्रालयमै काम गर्थेँ, तीनटा इभेन्ट गऱ्यौँ। यो हिन्दुस्तानकै ताई कन्फरेन्स, ट्राभल एजेन्सीको एसोसिएसन कन्फरेन्स नेपालमा फर्स्ट टाइम गऱ्यौँ। त्यसै गरी पेसिफिक एसिया ट्राभल एसोसिएसन छ, त्यसको चाहिँ दुईवटा स्पेसल इभेन्ट नेपालमा कन्टिन्युसली गऱ्यौँ, एडभेन्चर ट्राभल मार्ट भनेर। त्यो तीनटा कामले नै फेरि यसको बाउन्स ब्याक भइहाल्यो। तसर्थ अहिलेको पनि हामीले जुन अलिकति सेट ब्याक भएको छ, चाँडै से चाँडैले बाउन्स ब्याक गर्नलाई यो तीनवटा कामहरू गर्न साथसाथै यस्ता इभेन्ट्सहरू नेपालमा चाहिँ रेगुलरली सबै क्षेत्रबाट गर्ने एउटा राष्ट्रिय नीति बन्नु चाहिँ जरुरी छ। त्यो गृह मन्त्रालयको होस्, त्यो रक्षा मन्त्रालयको होस्, त्यो स्थानीय विकास मन्त्रालयको होस्, जहाँ जहाँ विदेशमा गएर भ्रमण गर्ने चिज अब आइन्दा अर्को चाहिँ हामी कहाँ गर्नु पाए बेस हुन्थ्यो, बरु यो कुरा दिन सक्छौँ भन्ने अफर बिडिङ गर्ने भन्छौँ हामी।
फेरि घुम्दै फिर्दै कुरा आउँछ राष्ट्रिय नीति के होइन, यो राष्ट्रिय नीति किन टाइममा बन्दैन? हरेक सेक्टरमा यस्तै भइरहेको हुन्छ।
त्यसको हामीले अनुभव जस्तो नीतिगत संरचना निर्माणमा धेरै समय संलग्न भएको नाताले हामीलाई अनुभव छ।
ओके। ओहो।
राष्ट्रमा नीति के हो भन्ने स्पष्टता अझै गाह्रो छ। स्टेक होल्डर धेरै किसिमका छन्। सामान्य गाउँको जनताले के खोज्छ र त्यो पेसागत व्यवसायमा लागेकोले के खोज्छ, त्यसलाई नियमन गर्ने खोजेको निकायले के खोज्छ र कस्टमर्सले के खोज्छ, टुरिस्टले के खोज्छ भन्ने तिनटाको सिङ्क्रोनाइज गर्ने कुरा रिफ्लेक्सन नीतिमा हुन्छ। नीति एउटा दस्तावेज हो कि नीति चाहिँ यसरी बनाउनुपर्छ, सबै स्टेक होल्डरको चाहना अनुसार बनाउने हो कि अथवा त्यो नीतिलाई कार्यान्वयन गर्न सक्ने संस्थाको क्षमता अनुसार बनाउने हो भने दुईटा बिचमा हामी स्क्विज भइरहेको हुन्छौँ। क्षमता कमजोर छ, चाहना असाध्य माथि छ। कहिलेकाहीँ हामी चाहना बेपत्ता राखेर नीति असाध्यै राम्रो बनाउँछौँ, कार्यान्वयन गर्न चाहिँ असफल हुन्छौँ, किन क्षमताले ब्याकअप गर्दैन।
ओहो।
अब क्षमता कमजोर छ भने हामीले आकाङ्क्षा नराख्ने भयो भनेदेखि के मतलब भएर, त्यो पनि भएन। त्यस कारण यो नीतिगत निर्माण, नीतिको संरचनामा कमी कमजोरी हुनुमा हाम्रो समन्वयात्मक स्थिति, संस्थागत क्षमता केमा भयो भने यो चाहना, स्टेक होल्डर्सको चाहना र त्यसलाई कार्यान्वयन गर्ने क्षमतामा चाहिँ हामीले सिङ्क्रोनाइज गर्न, समन्वय गर्न चाहिँ असाध्यै कमजोर भएको छ, अहिले पनि छ, आगामी दिनमा रहन्छ। त्यसकारण जो जो यो स्टेक होल्डर्स छ, यो क्षेत्रमा अगाडि बढ्न चाहन्छ, विकास गर्न चाहन्छ, राष्ट्रलाई केही योगदान गर्न चाहन्छ भने यो क्षमता विकासतिर चाहिँ असाध्यै हामीले फोकस गर्नुपर्ने छ, केन्द्रित हुनुपर्ने जरुरी छ। त्यो चाहिँ अझसम्म भएको छैन।
ओके। अनि अर्को कुरा मलाई लागेको 1998मा नै 5 लाख पर्यटक नेपालमा भित्र्याउने योजना आज 18 वर्ष भइसक्यो। हामी अझै 8-10 लाखको मात्रै कुरा गरिरहेको हुन्छौँ क्या। हाम्रो त्यो सोच चाहिँ कहिले माथि नजाने के। अब 1998मा 5 लाख भनेपछि त अहिले त मिनिमम पनि 25, 30, 50 लाख भन्ने त हुन्छ नि कम्तीमा।
होइन, त्यही त
हामीले जति सक्छ भित्राउने हो होइन, कुरा गर्दै त के जान्छ र, त्यो पनि नै क्या, जम्मा 10 लाख भित्राउने हाम्रो योजना हो टाइपले चाहिँ पहिल्यै आफूले फिक्स गरिदिने क्या, यति भए हामीलाई पुग्छ टाइपले क्या, यो चाहिँ किन भइरहेको हुन्छ?
हो। अब तपाईँको प्रश्नमा प्रति प्रश्न गरौँ।
ओके।
5 लाखबाट 25 लाख 1 करोड गर्न सकिन्छ, तर त्यसको लागि गर्नुपर्ने कुराहरू त आइडेन्टिफाई हुन्छ।
हुन्छ।
त्यो गर्नलाई राष्ट्रले नम्बर 1 प्राथमिकता दिन्छ कि दिँदैन, नम्बर 2 प्राथमिकता दिएअनुसार कार्यान्वयन गर्नको लागि त्यसको चाहिँ फाइनेन्सियल, टेक्निकल क्षमता छ कि छैन, यसमा आधारित हुन्छ। तसर्थ हामीले 5 लाख 1998मा निश्चित गर्दाखेरि नेपालमा रहेका उद्योगहरू, पर्यटन व्यवसायहरूको क्षमता र राष्ट्रभित्र कनेक्टिभिटी भने नि, त्यो बेलाको एयरलाइन्सको अपरेसन, त्यो बेला 80% चाहिँ हामी बाई एयरबाट टुरिस्ट आउँथे अन्तर्राष्ट्रिय पर्यटक, त्यसको क्षमता सिट हेरेर ए हामी 5 लाखसम्म सक्छौँ भनेर गऱ्यौँ।
ओहो।
त्यसै गरेर 2011मा आएछ त यहाँले भन्नुभयो धेरै समय बिताएको थियो नि त, 12-15 वर्ष पनि हामीले 5 लाखको 10 लाखभन्दा बढी क्षमता लक्ष्य राख्न सकेनौँ, किनकि त्यतिभित्र पनि हाम्रो क्षमता विकास त्यो पर्यटनको मात्रै होइन, त्यो भनेको राष्ट्रको क्षमता विकास, बाटोघाटोको विकास, युटिलिटिजको विकास, अरू भनौँ यहाँको जलस्रोतको विकास, बिजुलीको विकास, एनर्जीको विकास, सबै विकासमा सम्भव हुन्छ।
ओहो। सके।
किनकि थप पर्यटक भन्नाले मानवीय गतिको रूपमा उसले प्रयोग गर्ने नै हो। यो असाध्यै सेन्सिटिभ पनि छ। इमेजिन गर्नुहोस्, कहिलेकाहीँ चाहिँ होस्ट गेस्ट रिलेसनसिप भन्छ। यो पर्यटक आयो भने उसले दिन 24 घन्टामा टोयलेट 6 चोटि जान्छ भने प्रत्येक पटक कमोडमा फ्लस गर्छ, एक फ्लसमा 5 लिटर पानी जान्छ। कति लिटर पानी प्रयोग गर्छ? नेपालीको जीवनशैलीमा उसलाई दिनको 5 लिटर पानी हामीले दिन सकिरहेको छैनौँ। त्यसको पर्यटक मात्रै बढाएर हुन्छ त? हाम्रो स्रोतको चाहिँ बाँडफाँड, हाम्रो राष्ट्रिय जनताले कम्प्रोमाइज गर्नुपर्ने क्षमता, त्यो पनि हेर्नुपर्ने हुन्छ।
हो, यही सोर्सेसहरूको कुरा गर्दाखेरि यो कसको तर्फबाट हुन सकेन त? आफूले बढी प्रयास नगर्दा हो कि गभर्मेन्टले प्रायोरिटी नदिएको हो कि केबाट?
त्यस कारण पर्यटनको मैले धेरै धेरै समूह सम्मिलित हुन्छ, त्यसमा धेरै नगरेर 4वटा समूह मात्रै गरेँ मैले। एउटा समूह कुनै पनि गन्तव्यस्थल राष्ट्रभित्रको जहाँ जहाँ पर्यटन गतिविधि सञ्चालन गर्न चाहन्छ, पर्यटक आइदियोस् भनेर चाहन्छ। अहिलेसम्म हेर्ने हो 90% पर्यटक गतिविधि 6 ठाउँमा मात्रै हुन्छ नेपालभित्र, काठमाडौँ, पोखरा, चितवन, सगरमाथा, अन्नपूर्ण र लुम्बिनीमा, त्योभन्दा बढी भएको छैन। अन्य स्थानले पनि त्यो पर्यटन विकास होस् भनेर चाहना गरिरहेछन्।
तर ब्रेकअप किन हुन सकेन, कसको जिम्मेवारी त भन्ने भयो। त्यहाँनिर स्थानीय जनताको, स्थानीय समुदायको, होस्ट कम्युनिटीको एउटा उद्देश्य, त्यसलाई सपोर्ट गर्ने वा नगर्ने, प्राथमिकता दिने वा नदिने राष्ट्रिय स्तरको सरकारी निकायको दोस्रो भूमिका। तेस्रो भूमिका, राष्ट्रिय निकायले त एउटा पूर्वाधार र नीति मात्रै बनाउँछ, त्यसलाई सञ्चालन कसले गर्छ? व्यावसायिक लगानीकर्ताहरूले। लगानीकर्ता गइदिएन भनेदेखि त नीति मात्रै बनाएर पनि भएन, जनताले चाहेर पनि भएन। यो तिनवटाको सम्मिश्रण प्लस आगन्तुक पर्यटकले जेनेरेटिङ मार्केटमा खोजेको चिज त्यहाँ पाउँछ कि पाउँदैन त, उसको चाहना, यो चारवटा जसलाई हामी स्टेक होल्डर्स भन्छौँ, समूहको सम्मिश्रणबाट मात्रै कति लक्ष्य व्यावहारिक हुन्छ, कति हामी योगदान दिन सक्छौँ, कति आर्जन गर्न सक्छौँ, त्यसमा निश्चित हुन्छ। त्यसकारण हामी एउटा त्यहाँले भन्नुभयो जस्तै फिगर मात्रै बढाएर होइन, फिगर त एउटा भोल्युम मात्रै हो, त्योभन्दा फिगर किन चाहियो? एउटै मान्छेले बढी खर्च गरे पनि हुन्छ नि। अहिले नेपालमा आउने पर्यटक झन्डै हामी 6-7-8 लाख पुर्याइसकेको थियौँ, अहिले घटेको छ। र उसले कति दिन बस्छ? अहिलेसम्म एभरेज सालाखाला 12देखि 13 दिन बस्छ। एक दिनमा कति खर्च गर्छ? $70 जति per capita per days tourist spending छ। यो अन्य दाँजोमा साह्रै कम हो भन्छौँ। त्यसकारण नम्बर नबढाएर 7 लाखै होस्, $70को सट्टामा $140 खर्च गराउन सक्ने हो कि हाम्रो लक्ष्य निश्चित हुनुभयो, त्यो गर्ने, त्यो पनि लक्ष्य हुनसक्छ नि। अथवा त्यति नै मान्छे 12 दिनको सट्टामा 20 दिन गरायो भने त बढी खर्च गर्ने हो नि त, त्यो गर्ने हो कि? यो तिनवटा इन्डिकेटरमा हामीले एक्सर्साइजहरू गरेको, अभ्यास गरेका हुन्छ। नीतिले त स्पष्ट गर्छ। हामीले चाहिँ जहिले पनि किन चाहिँ आँकडामा मात्रै फिगर गऱ्यौँ त भने नेपालको होस्ट कम्युनिटी र त्यो क्षमता, नेपालमा एकदमै 5 स्टार होटलमा बस्ने पर्यटक मात्रै हामीले लक्षित गऱ्यौँ भने 5 स्टार कतिवटा छ र कति ठाउँमा छ? सीमित ठाउँमा सीमित व्यवसायको हातमा मात्रै त्यसको प्रतिफल रहने भयो, डिस्ट्रिब्युसन इम्प्याक्ट कम हुने भयो। यदि सामान्य लजमा बस्ने पर्यटकलाई हामी टार्गेट गरेर भोल्युम बढायौँ भनेदेखि त लज सञ्चालन गर्ने क्षमता जनताको अलिक बढी छ नि। साथसाथै limousine car, air condition car demand गर्ने कस्टमरलाई टार्गेट गर्नु त $100 $200 खर्च गर्ला, तर त्यो सेवा दिन सक्ने व्यवसाय त कम छ। साइकल भाडामा चढ्ने खालको आयो भनेदेखि दिनको त कमै खर्च गर्ला, $10 खर्च गर्ला, तर साइकल भाडामा सेवा सञ्चालन गर्ने जनताको क्षमता बढी छ नि। तसर्थ यो आधारमा राष्ट्रको नीति निश्चित भएको छ र गरेको छ। तसर्थ नेपालले अहिलेसम्म चाहिँ सरकार जुन व्यवसायले सक्दैन, सरकारले डिमान्ड क्रिएसन भोल्युम मात्रै टार्गेट गरेर अहिलेको प्रचार प्रसार र पूर्वाधारको पोलिसी सिङ्क्रोनाइज गरिदिएर मान्छे बढायो भने लगानीकर्ता व्यवसायले आफै लगानी गर्न जान्छ, होटल खोल्छन्, उसले रिस्क लिन्छ, बिजनेस गरिहाल्छ नि। यो मोडेलमा हामी गइरहेछौँ। यो मोडेल असाध्यै राम्रो छ। दक्षिण एसियाको राष्ट्रहरू सबैको मोडेल फरक छ। नेपालको यो मोडेल रह्यो, भुटानको मोडेल हेर्नु, अर्को छिमेकी राष्ट्र, उसले चाहिँ के भन्छ, बढी खर्च गर्ने, किनकि नियन्त्रित पर्यटन व्यवसाय छ त्यहाँ चाहिँ, अथवा पर्यटन इन्डस्ट्री नियन्त्रित, सरकारले निश्चित मात्रामा भिसा दिन्छ, यति खर्चै गर्नै पर्छ, त्यो खर्चको रेट दर होटलको उसले तोकिदिन्छ। नेपालमा त्यो होइन, होटल अर्कोले सञ्चालन गर्छ, नीति सरकारले बनाउँछ, त्यो फ्री मार्केटमा हामी छोडेको छौँ। अनि दोस्रो कुरो चाहिँ तपाईँको उसको हेर्नुभयो, मालदिप्सको हेर्नुभएको छ। मैले मालदिपियन मोडेललाई आजकल अलिकति हाइलाइट गर्न खोजेको छु। त्यहाँ सरकारले केही पनि गर्दैन, प्रत्येक उसको जमिनका टुक्राहरू छन्, त्यो टुक्रा इन्टरनेसनल डेभलपरलाई बिड गर्छ, को आएर बनाउने हो बनाऊ, मलाई रोयल्टी मात्रै तिर, 20 वर्ष 25 वर्ष ल्याऊ, अनि त्यहाँ विकास गरेर आफै बजारीकरण गर, उसको एयरलाइन्स पनि छैन, आफै चार्टर गरेर ल्याऊ, मान्छे राख, मलाई प्रत्येक मान्छे बसेर ट्याक्स मात्रै तिर। This is another model. साथ नेपालमा कुनै भूभागमा यो राम्रो हुनसक्छ। हाम्रा यस्ता भूभागहरू छन् जहाँ गाउँ छैन, मान्छे छैन, पूर्वाधार छैन, तर त्यहाँ चाहिँ असाध्य प्राकृतिक सौन्दर्यता छन्। त्यस्ता भूभागहरू अन्तर्राष्ट्रिय डेभलपरलाई बिड गरेर 20-25 वर्ष उसले त्यहाँ एयरपोर्ट बनाउनु पर्ने हो कि हेलिप्याड बनाउनु पर्ने हो कि, आफै मार्केटिङ गर्छ, आफै छवि क्रिएट गर्छ, उसले पैसा कमाउँछ, तर पछि त्यो पैसा कमाउनलाई अर्को कुरो इम्प्लोइमेन्ट पनि क्रिएट गर्छ, हाम्रो चिज प्रयोग गर्छ, भोलि छोडेर गएपछि हाम्रै हुन्छ नि त। यो मोडेल मेबी न्यू सोच्नुपर्ने मोडेल, मैले ठाउँ ठाउँमा त भनेको छु। सायद नयाँ नीतिगत संरचनामा यो मोडेलतिर पनि नेपालले सोच्यौँ भने आँकडाको साथसाथै नयाँ खर्च गर्ने र विस्तारित गर्ने काममा चाहिँ इस्युलाई एड्रेस हुन सक्छ जस्तो लाग्छ।
Okay, thank you very much यहाँलाई। हामी फेरि यहाँसँग कुराकानी गर्नेछौँ। आजको लागि टार्गेट टुरिज्ममा आइदिनु भयो, thank you very much.
धन्यवाद, thank you.
दर्शकवृन्द, हामी यति बेलासम्म प्रचण्ड मान श्रेष्ठसँग टार्गेट टुरिज्ममा कुराकानी गरिरहेका थियौँ। प्रोडक्ट, मार्केट र कनेक्टिभिटीलाई हामीले अलिकति मिलाएर लान सकियो भने नेपालको टुरिज्म सेक्टर फस्टाउँछ, कन्क्लुजन यही नै हो। र यो कुराकानी सँगसँगै फेरि नेक्स्ट विक हामी आउँछौँ। एबीसी न्युज हेर्दै गर्नुहोला। शारदा थापा टार्गेट टुरिज्मबाट बिदा हुन्छु। नमस्कार।